Morning everyone from भुस्काट। अहिले त गाइजहरू दिन खुलेको अवस्था है, अहिले त दिन खुलेछ। अब चाहिँ हामी हाम्रो ठुलो दिदीको घरमा खाजा खान जाने हो। सानो दिदीको घरमा हामीले चाहिँ उस खायौँ तातो पानी। ए तल दिदीबहिनी दुईजना, एउटा यहाँ तल एउटा यहाँ माथि। अनि यहाँ भुस्काट गाउँमा चाहिँ कस्तो रहेछ भने एक घर एक धारा, अनि र भाँडा धोएर चाहिँ राख्ने ठाउँ है यो चाहिँ। यता ओह्रालो गरेर त्यता पानी जाने ठाउँ। यो गाउँमा चाहिँ भाँडा राख्ने टोकरी नचाहिने रहेछ। ल ल हेर्नु यस्तो टोकरी। ल अहिले चाहिँ मौसम खुलेछ भुस्काट गाउँमा। ल हेर्नु, गुड मर्निङ गाइज। यता चिया खाँदैछ भाइ। ल दिन खुलेछ यहाँ। यो चाहिँ हाम्रो कान्छी दिदीको घर है। यसरी हेर्नु त सबै काठले बारेर एकदम सेफ्टी गरेर बस्नु भएको छ यहाँ। कतैबाट केही आउने ठाउँ छैन, उता नि ढोका यहाँ नि ढोका। ल यहाँ तल ठुलो दिदीको घर यता तल। अब हामी यहाँ खाजा खान जाने हो। दिदीले तलबाट हेरेर बस्नु भएको छ, चिया खान आऊ भन्दै। ल सुकना गुरुङ यहाँ पनि चिया खाँदै। ऊ पारी भेगमा घाम लाग्यो, पारी घाम लाग्यो हेर्नु। ऊ पारी
त नि लाएको मैले हेरिदिएँ।
घाम लागेछ।
उता उता झन् राम्रो राम्रो छ अरे क्या। त्यो गाडी कता कता हिँड्दो रहेछ, कहाँ खोइ बाटो उतै।
यता तल यस्तो हुँदै यस्तो हुँदै जान्छ होला नि त उता। हिजो डिलमाले कति कसिँदै आएको गाडी कता जाने रहेछ भन्दै थियो नि त। यो बक्कुला सिबी त हामीले लाने हो क्या अब यो। ल हेर्नु हामीलाई राखिदिनु भएको रे दिदीले। यो सिबी हामीले लाने हो। ल अब हामी खाजा खान दिदीको घर। पारी घाम लाग्यो। कस्तो स्कुल जस्तो है दिदीको घर त, कति ठुलो। ऊ हेर्नु न कति लामो स्कुल जस्तो कि।
स्कुल त हो नि।
पहिला
होइन,
ए
अहिले भुइँचालोले स्कुल बनाइदियो कि।
ल हिँड्नु होला। हिजो आम त पानी परेको थियो, आज त घाम लाग्यो। ल हिँड्नु।
लाने हो दिदी।
कति राम्रो देखेको हाँ, हाम्रो गुरुहरू कति राम्रो देखेको त्यहाँ हरियो भएर।
रातो पनि छ।
कस्तो राम्रो देखेछ भाइ।
सेतो रातो हेर।
कति राम्रो देखेको भाइ। ल ठिक छ, ल हिँड्नु। के हो यो ढिकी? हात्ते ढिकी, ढ्याक्कन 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 हात्ते ढिकी यस्तो छ है यता यस्तो। ए यहाँ पनि फलाम हालेछ, रच रच ढिकी, यसरी कुट्ने ढिकी। घरै बसेर आनन्दै रहेछ नि त यता है।
हामी ठुलो सोल्टिनीको घर आएको, हामी त यहाँ पिठो पिठो रोटी
यसले केही जे पनि पिन्छ दि हेर्नु न, ऊ त्यसको धार पनि छ नि त, ऊ हेर्नु न। अनि यो त धार भएपछि त्यो त सबै पिन्ने त यहीँ होला के है। म त के देख्यो भनेर हो के। Good morning. खाम खाम गाइज। Good morning. ठुलो दिदीको घरमा ब्ल्याक टी। ल खट्टे र बदाम। ठुलो दिदीको घरमा। म त यो बदाम खाइनँ। भुसा अब के अरे ठाम डाँडामा बदाम दिँदा सबैले झोला झोला हालेको थियो।
अब त्यत्रो ठुल्ठुलो नहाल क्या।
ल हो नातिनी बुहारीले के गर्दैछ, नातिनी बुहारीले। दिदी तपाईँ यता बस्नु न, किन हिँड्नु भयो र? छप छप आउनु। सबैले मुख चला खानु है। बस्नु हजुर, बस्नु बस्नु।
सादा खट्टेमा भाँगो भुटेर हालेको पनि मिठो हुन्छ।
हाम्रो बिहानको खाजा।
कति बजे आउँछु त यहाँ?
बिहानको खाजा हाम्रो।
ओइ 9 बजे होइन, 10 बजे आइपुग्नु। हामी खानु परेन।
ल ल ल।
अनि हामी भात खानु परेन?
खानु कि खानु त्यति त।
मलाई नि अलिकति भेटाउनु
कस्तो दामी भयो, दामी दामी दामी।
हामीले भात खानु परेन?
गाडीवालाले 9 बजे भन्दैछ, नानीले फेरि गाडीवालालाई कुरा गर्दैछ।
त्यो नुन लगायो कि कस्तो गर्यो? तपाईँहरूलाई उस हुन्छ भने
अलि भ्याइन्न क्या?
माया नबनाउ, त्यहाँ ग्यास बन्छ।
एकछिन अनि प्यासेन्जर पोखरा जाने अनि
त्यो ग्यास बन्द गर, हामीलाई यति भए भयो।
बाहिर त नि फेरि उहाँ ट्याक्सवाला बेर होला नि स्कुल जानु खात के खान कि।
ठुलो दिदीको घरबाट खाजा खाएर हिँड्यौँ। अब हामी अब मेरो ठुलो सासूको माइला भाइ बुहारी होइन, अनि र कान्छा भदा भेट्ने अब तल गएर।
भदा भदा नि छ माइलाको, छोरा नि छ क्या, छोरा बुहारी।
ए हो, ल हिँड। डिलमायाको फेरि के पऱ्यो, डिलमायाको त माइला बा माइली आमा दाइ भाउजू है। ल हाम्रो भबी दिदीको
पकाउनेलाई भयो के हो?
माइत
सन्चै छ हौ।
सन्चै भएर भारो भन्दा लाग्छु अरे। डाइलेक्ट त खतरा दिदी।
यहाँ तल जान लाग्यो कि गएर आउँछ है।
ल भबी दिदीको माइत अरे यो।
ऊ तल तल्लो सरमा गएर आउँछ है। हिजो आएको है।
अन्त माथि गाउँहरू पानी परेर भाइ फेरि पानी पर्न लाग्यो, के को दिन भएको यस्तो। ल मेरो ठुलो सासूको माइत चाहिँ यता तलतिर हो, हामी जाने हो यता तलतिर। नानी र म हिँड्ने। ए अरे बिचरा।
नमस्ते।
ल ल यो चाहिँ मेरो ठुलो सासूको माइत।
हो, आमा भए त भइहाल्यो नि।
यो कसको घर हो नानी यताको?
यता नि हाम्रै।
यो घर कसको?
यो घर तिम्रो सासूको।
अँ यहाँ को बस्छ?
यहाँ कान्छा भदा बुहारी।
अँ ए त्यही सोधेको। ल मेरो सासूको कान्छा भदा बुहारीको घर यो। ल हामी त हेर्नु न यता नि बाटो रहेछ, हेर्नु त पानी हिल। यहाँ माथिबाट आएको हामी, यता माथिबाट। ल फाइनल्ली हामी यहाँ आइपुग्यौँ। हामी पहिला आउँदाखेरि मामा हो कि माइजू बित्दा चाहिँ यहाँ अर्गुम गरेको थियो कि म पहिला आउँदा। ल ल स्कुल जाने हो अब? ह के हो तिम्रो नाम? अर्को नानीको नाम? प्रतीक र प्रतिमा हो। ए ल ल ल
हुन्छ म त नाना
नमस्कार नमस्कार।
म चाहिँ त्यसै त थिएन।
ल मेरो सासूको कान्छा भदाको
त्यो पछि
भदा बुहारी।
ल ल ल चिना जानुभयो।
भदा त घाँस काट्ने।
अहिले उता हिजोको तरकारी छ त्यहीतिर दालतिर खानु पर्ला, खानु मन लाग्यो भने नभए त्यसरी खान्छ अब।
चुलो के चुलो कति राम्रो हो, कति राम्रो चुलो हो।
ए कोरो पिठो अनि त्यही आटो पिसेर मसिनो गराएको त्यही त्यस्ता त्यस्तै हो है, म त हाल्दै खाने त।
त्यो यसले
डल्ले हो त्यसको नाम? ए ल ल दिदी गयो ल, बाई।
ल ल ल ल जाने पनि
बस है।
यतातिर।
यहाँ दिदीहरूले खानुहुन्छ अरे क्या। हेलो ओइ हेलो, कति धेरै बाख्रा हो
यो है चिप्लेको माइजू रोटी हो, यस्तोको रोटी बनाउँदो रहेछ त।
यो। चिप्ले हो रे यो, होइन होला क्या, दार हो कि नानी?
यसको हो नि त।
यो दार हो, दारको बोक्राको बनाउँछ के।
खै यो नि भन्छन् के लाग्यो, हाम्रो त अर्कै हुन्छ।
कति कति धेरै रहेछ बाख्राहरू त है,
बाख्राहरू।
कति ठुल्ठुलो हो आमा। ल हेर्नु त कति मजा मजाको बाख्राहरू है। ल यो सासूको माइला भदा भदीको गाउँ।
तन्न तन्न पाल्दा रहेछ।
ल ए नमस्कार माइजू, नमस्कार। चिन्नुभयो मलाई? ल नमस्कार। चिन्नुभयो? हँ को हो म?
हाम्रो उसको होइन र,
को?
के अरे हाम्रो भान्जाको बुढी।
सन्चै हुनुहुन्छ?
छोरी होला कि छोरी, हामी त छोरी भन्ने होला नि।
ए हो, ए
छोरी भन्नेको हाम्रो भान्जा हुनु त।
अँ ल आउनु भित्र बस्छौँ।
त्यो।
बचाउन हाल त।
नमस्ते नमस्ते दिदी नमस्ते। ल ए घिउ यही हो?
ए ल ल,
दुई माला त यहाँ हाले अरे।
अँ अँ अँ
बोतलमा हालेर होला नि।
अँ ल ठिक छ ठिक छ ठिक छ।
बसकै उता।
मेरो ठुलो सासूको माइला भाइ बुहारीको घर। ल फुल हेर्न कति राम्रो भयो, सेतो फुल गुलाब। ल पारीतिर नि गाउँहरू छ, बिचमा खोला, यता तल तल नि घरहरू छ है। सेतो रोज हेर्न, सेतो रोज आमा कति राम्रो देखेको, कति राम्रो देखेको। साले 3 साले
3 साल छ नागरिकतामा।
न, त्योभन्दा धेरै नै हो।
अनि धेरै नै हो र त्यहाँ
धेरै नै हो।
ए बिचरा यस्तो हेल्दी है, हेर न नानी काम गर्दै हिँड्ने
नागरिकता त्यति गराइदिएको।
जाने पुग्छन्
है,
जाने हो पुग्नु,
धेरै जसो पोखरा बस्थ्यो कि कुन त अहिले त यहीँ आएर
जाने हो।
आफ्नो काम गर्नुभयो बिचरा।
किन हाल्दैन?
बोतल थियो नि त उहाँ माथि लिएर आउनु नि।
अब भन्दा छ त बोतल यहाँ नि।
क्यान लाउनु भयो भने त त्यस्तो बल आउने। उहाँ आमा अझ जति बेला नि अय अय भन्नुभयो।
बाख्रालाई होला नि। यो बुढीमा त तगडा छ, हाम्रो आमा जस्तो होइन कि।
आमाको जेठानी भयो है नि त।
जेठानी हो नि आमाको, माइली जेठानी।
अँ त नि,
यहाँ माइली जेठानी, उताको जेठोको हो। अघिको भाउजू जेठोको कान्छी बुहारी।
अँ बुहारी।
अब यहाँ माइला चिन्यो हौ यो मान्छेलाई,
चिन्नु भयो बिचरा मलाई,
यो नानी,
साह्रै फेरि के
चिन्नु भयो के?
अरू यो नानी
हिजो आइसकेको थियो घाँस काटेर। के खान्छ सबै केही छैन भाउजू गर के खाने नानी
हामी त केही खान टन्नै खाएर आएको,
खाएर आएको।
के खाएको र?
के खाएको नि टन्नै?
ऊ त्यही गइरहेको घरमा हो आलु अन्डा अझ त्यहाँ के के फुराउँदैछ, हामी त हिँड्यौँ।
आलु अन्डा। खास हजुर कति वर्ष भयो?
यतिमा बिमाना पर्दैन
84 नि बढी गइसक्यो।
84 त काटेर नि बढी भइसक्यो, अझ
अनि
ए
के गर्ने भाँडा छैन, के
2-3 वर्षदेखि बढी भयो होला,
84 85 86 87 88
गर्ने यो यहाँ एकमा छ यहाँ।
भयो होला।
भइसक्यो है। ओहो कति कति निरोगी रहेछ तपाईँ त।
त्यहाँ न अट्दो रहेछ।
के नि छैन खोइ।
ऊ माथिल्लो भनेको होला नि।
ए
कहाँको गाई
गयौँ है हामी, ल
ल ल ल ल ल छोरा,
ल जाऊ है, राम्रो जाऊ,
ल बिचरा ल गएँ।
ल ल।
ल जाऊ जाऊ।
ल यता गर है, यता पानी हिँड्ने नाला हो यो।
पानी हिँडेको पहिला पहिला अदालत हिँड्न।
ए हामीले त यता बिख हुन्छ भने खान्थेन, तिमीहरूले खाँदो रहेछ, तिमीहरू केही नि भएन त अनि।
नखाउ त नि।
ल हिँड घिउ बोकेर, मैले एक स्याङ्खो घिउ किनेको। ल घिउ तलबाट डिलमाया र झुमा दिदीको भाग घिउ। हामी यहाँ मुनिबाट आएको अब ल उकालो चढेर। मुनिबाट हेरेको नानी हामीलाई। बकुला सेबी रेडी, केराउ पनि होला अझै।
केराउ पनि हो नि।
ल हजुर न
ए यही पनि आइसकेछ नि त यहीँ। ल ल्याउ त भाउजू त्यहाँ पानी छिटो, यहाँ दुवाम के घिउ लिएर आएको हो।
माथिको दिदी होइन?
छोटो त म जान्छु डुबाउ के थाकेर आएर
ए
कहाँ उता लाने हो र गएको खोला।
प्लेट।
ल हाम्रो यहाँ अब माछा पाक्दैछ। ल माछा रेम्बो ट्राउटको माछा पाक्दैछ। ल रेम्बो ट्राउटको माछा पाक्दैछ हाम्रो यहाँ मजासँग। अब भात खाएर कुद्न पर्छ ल। कति हतार हो गाइस?
यो माछा हान्नु नि त लैजा। केमा हाल्ने भनेको कि यहाँ हेर भनेको कि भाँडा।
हो त्यो हिजो भएको भाँडाहरू उयो
हो त म भात हाल्छु। हो न त्यही राख बसिनु।
आयो है सोल्टिनी,
खाम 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 ल गाइस खाम।
खानु
ल खाइयो ल।
छिटो आऊ नानी, ngलाङ ngulung नभइरह।
लाग्यो ल आऊ त।
यो
अँ
खुरुखुरु खाऊ त्यहाँ।
ल हतार छ, गाडी आइसक्यो।
के अरे? ल ल खाइ
गाडी आइसक्यो।
ल ल खाम खाम खाम।
है।
भात खायो बेसरी मिठो भएछ।
माइली यो कपडा त यहीँ छोडेको, खानेकुरा मात्रै हालेको भाइ।
के हो त नि दिदीले ला ओर्छ।
मैले थाहा भयो त तिमीलाई है एक माना यो
ल ओहो कोसेली बाँड्दै यहाँ कता कता हो, कति धेरै ऊ त्यहाँ
तिमीलाई छ होला नि त्यहाँ। अनि भाइ हो अनि
यही
ऊ
कठै भएर
बिचरा कति धेरै हो, के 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 हो लाने त।
खोइ दिदी झोला हाल हाल। यो त यहीँ छोडेको
म चाहिँ दबाई खान्छु है।
ल खाऊ खाऊ, बस्नु न तपाईँ दिदी, बस्नु।
यो भाग हो, यो मेरो भाग फेरि।
हो।
यता
मैले पनि खाजा खाएर दबाई खाएर।
एक माना माला है।
ल ल बस्नु फुल दिदी।
यो अरू रको मैले लाएँ।
छ सानो दिदी, सानो दिदी, कान्छी दिदी।
ल
के कुरा हो त्यो?
तिमीहरू मान्ने हो कि माइली र तिमी हो?
ए ल ल म दबाई खान्छु है।
ल छोडिदिनु।
ल गाडी आयो, जानको हतार भयो यहाँ।
म मान्छु बाहिरको र भित्रको।
ल कोसेली
म पछाडि
सधैँ गरुङको छ।
जानु पर्छ प्लास्टिकले उस गर है भाइ।
ओइ ओइ
मेरो बुढीले जुत्ता धोइदिन्छ, बुढीले मैला गर्छ।
ओ माइक त्यसो भने हाम्रो रेलबहादुर दाईलाई
धोइदिन्छ कि जुत्ता त?
आज बुढाले जुत्ता धोइदिन्छ, बुढीले मैला गर्छ अरे भाइ।
अस्ति उसमा के अरे खाना भँगाएर गएर आउँदा नि यस्तै भएको थियो, आज नि अलि त्यस्तै भएछ।
सोल्टीको बाले त एक
यता पनि जुत्ता लाउँदैछ।
जुत्ता झार्ने, जुत्ता झार्ने र कपडा प्रेस त गरिदिन्छन्
दिन पुसेको पुसे गर्छ मेरो बुढाले नि।
ल
बुढाले जुत्ता मैलो भयो भन्ने।
अरू त गर्दैन।
दिदीको घरलाई बाई बाई, कान्छी दिदीको घरलाई गाडी पनि आयो है।
बाई बाई।
कान्छी दिदी र ठुलो दिदीको माइत यो है।
ए
ल
ओ यो दिदी हिँड्ने आएको अरे तिमी जान्छौ?
ल हिँड,
हिँड्छु कि म त हिँड्छु, म जतासुकै हिँड्छु।
ल हिँड्नु, ल जाने अरे, ल जाम अब, गाडी आयो माथि।
हजुरलाई यहाँ भारी
ल ठुलो दिदी पनि हामीलाई पुऱ्याउन जाने रे माथिसम्म, कान्छी दिदी पनि आउने अरे।
हाम्रो देईहरू आउनु
ल हिँड, ल
मैले भइसक्यो।
पर्दैन, ल
ल गयो।
ल गाडी आयो। यहाँ त हेर्नु न सबैले मकै रोप्ने अनि छेउछेउमा भाङ हान अनि सर्लक्कै भाङ हेर्नु न यस्तरी रोप्ने। ल कान्छी दिदीको घरलाई बाई बाई, ठुलो दिदीको घर हो मुनि हो। ल यहाँ पानी परेर हजुर
सबैले उठाएको खानु रे, सबैले उठाएको भारी नबोक्नु रे भन्थ्यो। सबैले उठाएको भारी बोकेर चरप्पै भयो नि त हामी त।
यहाँ हेर्नु न म त कति गरमको भयो। ल हिँड्नु,
हामी त लान्छौँ है सबैले दिएको कुरा सधैँ।
पानी परेर पानी परेर
मान्छेले धेरै उठाएर भारी हुन्छ भनेर भन्यो होला नि।
पानी परेर डुल्नै पाइएन क्या हामी है। ल गाडी आयो, ल गाडी आयो, ल जाम जाम जाम।
हिँड्ने हामी त।
नमस्ते दिदी।
बसेर के
हामी एक महिना बसे त बारीको भएर
ल हिजोकै गाडी रहेछ हाम्रो फेरि। ल ल हामी हिँड्यौँ। गाउँ आएको कति धेरै कसरी पायो हामीले।
अनि मैले भनेको होइन हिजो
मेरो खोर्सानीको बेर्ना पनि छ कि
ल हाम्रो सामान मिलाउँदै,
हामी सामान मिलाउने छ है है।
एक महिना
सामान मिलाउँदैछ है। यता माथिबाट गाउँ देख्थ्यो र यता जानै पाइएन है। ल तिमी टोइलेट जाने भए जाऊ न त।
म होइन।
हामी जाने, हामी त अलरेडी होला।
ए टोयलेट गर्छ नि है तिनीहरू।
ल ल हामी गयौँ दिदीहरू,
जाऊ तिमीहरू जाऊ, हामी यहीँ बस्छौँ।
ल गयौँ है हामी। ल ल ल ल ल ल ल दिदी, ल ल ल धन्यवाद हजुरहरूलाई है।
ल गएछ है। ल खुट्टाले अडा है
हामी गएको नि अस्ति नै हामी।
ल गएँ बाई बाई।
ल तपाईँ मलाई बाई बाई गरेर बस्नु जाने होइन क्या?
म त दुल्हन फर्काउनु जाने हो, हिजो बिहा गरेर
के बुझाउने हो रेले दाइलाई हामीले?
म त हिजो बिहा गरेर के भन्छ अरे भुस्काट आएको, आज दुल्हन फर्काउनु। तिमीहरूले त मलाई दुलाई हो भनेको हिजो, आज दुल्हन फर्काउनु जाने हो।
ल
हिजो ल्याइदिएँ, आज रेले दाइलाई बुझाइदेऊ।
ल है भाइ, ल है, टन्न हुने भयो।
ल ल दिदीहरू हामीहरू गयौँ बाबा।
ओहो ल्याउनु तपाईँ
बिचरा हाम्रो दुईटा दिदीहरू, ठुलो दिदी र कान्छी दिदीहरू
बजारसम्म हो क्या उहाँहरू त?
बजार सजार जेसुकै होस्।
कसरी हेर्नु भएन आमाले बिचरा रुनु भएको कि आँखा हेर्नु
ए अन्त झोला राखेको त भ्वाङ्गै भएछ त हामी त।
वाङ्गै ठुलो मान्छे छ, आऊ न।
होइन रोग होइन त आँखा नदेखेर हो। ल है।
ल बाई बाई। चराहरूले जसरी हेर्नुभयो बिचरा दिदीहरू त।
ल ए
ल बस त नानी।
बाई बाई ल दिदीहरू।
Let's go.
भुस्काट गाउँ घुम्नै पाइएन भाइ।
गाडीले हाल्नुहुन्छ क्या अहिले?
भुस्काटको पोखरा अलिकति घुमिन्छ अब यसो जाने
यही घुम्न यही हिलोमा मासाले हेर
माछाले। ए बाबु गाह्रो नमान्नु है, हाम्रो त बोली यस्तै हो।
होइन।
तिमीलाई भनेको नि बेटा है, सुमन झिल्के।
मलाई कति रमाइलो भएको।
अनि
झिल्केर हामीसँग हिँडेर रमाइलो भयो अरे।
रमाइलो भएको छ क्या।
ल हिजो पनि भाइसँगै पऱ्यो, आज नि भाइसँगै पऱ्यो हामी है।
बुढीहरू हल्ला गरेछ होइन?
कति रमाइलो हुन्छ।
बाटो त हिलो भएको है।
बाटो काटो थाहा पाउँदैन क्या यस्तो हुने भने।
ओए बाई बाई।
बाई बाई भन्नु ल भुस्काट जाउँ।
एकैछिन आयो रमाइलो गर्यो, भेट्दै पाऱ्यो पुग्यो है। ए बाई बाई हेरेछ ऊ माइलीले, माइली बुढीले हेरेछ।
उसले हेरे र सकलाको मम्मीले बाई बाई गरे। हात हल्लाएको होला।
लाउने लाउने लाउने। My God my God my God my God.
कस्तो कति बाटो आएको यार।
म त
हामी हल्ला गरेर त्यो ट्र्याक्टर आएर हिजो मुझे।
केही नै हुन्न।
झर्नु त।
झर्नु त झर झर झर।
ए अब झर्नु पर्ने, बल्ल बल्ल मिलेको थियो यार।
झर्नु पर्यो नि त नि।
ल झरौँ।
ए यहाँ कोपारो मलाई त्यो ट्र्याक्टर आएर झ्याउ भयो।
है ओ टेके गयौँ है हामी।
ल
हामी त
ल बाई बाई त हामी त
ओ न
ल टेके नाति।
गयौँ है।
ल बाबु नमस्ते, तिमीलाई त भेट्नै पाएको थिएन है।
ओ यहाँ छ यी अर्को बच्चा।
ल हिँड भाइ हिँड हिँड झिल्के हिँड।
ल हामी हिँड्दै जाऊँ
ल भाइ झिल्के ब्याक गर्दै।
गयौँ है। ल आउनु भयो जा। ऊ यहाँ चिप्लो छ कि झन् त्यहाँ।
ल ट्र्याक्टर पनि यहीँ अर्को। हामी झऱ्यौँ एकछिन। ल हेलो।
होइन त्यो त तलै जान परेन अब।
ट्र्याक्टरले डिस्टर्ब गऱ्यो हामीलाई।
गयौँ है फुपै हो गयौँ। Bye bye.
बच्चाहरू बसेर हेरे
हिजो नमस्ते। हिजो आयौँ आज गएँ एक रात बसेर गयौँ। ल
ल हामी एकछिन झऱ्यौँ उकालोमा, उता ट्र्याक्टर आएर अलिक झ्याउ भएर। भर्खर भात खाएको है, अलिकति त पचाउनु त पऱ्यो नि है। भात खाएको हामीले अलिकति त पचाउनु त पऱ्यो नि है।
पऱ्यो पऱ्यो पऱ्यो।
खाएकै हो यार, के भएको होइन? अनब्यालेन्स भएपछि टोयलेटको पनि प्रब्लम हुँदो रहेछ कि खानेकुरा।
त्यसरी हिँडेपछि हुन्न के।
पऱ्यो पऱ्यो, यहाँ जुत्ताको लेस पनि फुस्को।
त्यो पनि कप्तान दाइले बाँधिदिनुहुन्छ। आउनु,
कपन दाइसिम नपुग्दै।
गाडी आयो है, साइड लाउनु। यस्तो यस्तो लाइट बाला, यस्तो यस्तो के सुमन। ल अब अलि माथि गएर चढ्ने हामी। या
जाऊ जाऊ भाइ, फेरि त्यहाँ तान्दैन होला, जाऊ।
आ घुम्यो घुम्यो घुम्यो।
नाचो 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 है।
आ घुम्यो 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 घुम्यो। घुचार्न पर्यो
अलि यता अलि यता।
होइन, घुचार्न पर्यो, हामी घुचार्छ नि।
होइन होइन
वान्स मोर, वान्स मोर फेरि।
Try again.
गयो गयो गयो।
ल
हो हिजो भएको थियो।
गाडी खस्यो। आउनु,
कपन दाइसिम नपुग्दै।
गाडी आयो है, साइड लाउनु। यस्तो यस्तो लाइट बाला, यस्तो यस्तो के सुमन। ल अब अलि माथि गएर चढ्ने हामी। या
जाऊ जाऊ भाइ, फेरि त्यहाँ तान्दैन होला, जाऊ।
आ घुम्यो घुम्यो घुम्यो।
नाचो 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 है।
आ घुम्यो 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 घुम्यो। घुचार्न पर्यो
अलि यता अलि यता।
होइन, घुचार्न पर्यो, हामी घुचार्छ नि।
होइन होइन
वान्स मोर, वान्स मोर फेरि।
Try again.
गयो गयो गयो।
ल
हो हिजो भएको थियो।
धकल त भाइ हो, तिमीहरू धकल त जा जा।
गाडी खस्यो। त्यसो गर्नुहुन्न,
जाऊँ हामी सँगसँगै जाऊँ।
घर जाने हो, घुचार्न पर्छ, उसै पऱ्यो के को यहाँ।
घुचार्छ। आऊ आउनु दिदी।
धकेल्न पर्छ होला नि।
ओहो बच्चाहरू ल स्कुलको बच्चाहरूले हेर्दै हामी।
बुढीहरू के भएको?
धकल्नु पऱ्यो, बलिया बलिया केटाहरू खोजेर धकेल भाइ।
होइन, यतिमा फसेको हो कि यतिमा धकाल्दै त हुन्थ्यो होला नि।
हिजो यहाँ ठुलो पानीमा रुच्दै बस्दै गएर बल्ल बल्ल झिकेर गएको हो। यो नि घोद्या मैले हो।
ल तिमी गाडी चलाउ न। के हो यस्तो फेरि? कसले चलाउने हो र यसरी धकाल्ने अब?
होइन के विचार गरेको, ए जान्छ ल बुझ्नु, सबजनाले हात लाउनुहोस् त जान्छ क्या।
हिलो फाल्नु भएन है।
ल
हिलो त जान्छ है।
हिलो फाल्नु भएन, हिलो नफालिरह भाइ।
समात त।
ल
हामीले घुचारौँ।
एक्लै घुचाटिन्छ नि।
दुईजनाले ट्राई गर है त नत्र। आइज ल आइज। ओ तिमीहरू हुन्न बच्चाहरू, हामी चाहिँ यता।
ल ल ल
ढुङ्गा ओटाल्ने।
ओठाल्थ्यो नि त।
छ्या, पानी पऱ्यो यस्तो बर्बाद पो भयो है।
यस्तो सोली गरी
ए कता कता घुम्यो भाइ यो गाडी त।
ओठालो है।
तिमीलाई त यस्तो बच्चालाई यसरी डुलाउनु पर्दो रहेछ यार तिम्रो गाडी त छ्या।
त्यहाँबाट
ल झन् यस्तोले स्लिप खान्नु।
गाडीले यस्तो घाँस खान्छ क्या,
ए यतातिरको गाडीहरूले यस्तो घाँस खाँदो रहेछ नि त हो। झिल्के सुमनको गाडीले चाहिँ घाँस खाँदो रहेछ।
घाँस खाँदो रहेछ क्या, खतम भयो क्या। क्यार्ने खै
अका अका
अगाडि पछाडि अगाडि त पर्दैन क्या, पछाडि क्या यति भए हुन्छ अगाडि। ल हुन्छ हुन्छ। अब
यो बाटो सोलिन नगर्छ अब आउनु हुन्न है।
यो त ढलान हान्ने भनेको यस्तो बनाइदियो।
के अरे हो स्यासे भयो। ल हाम्रो जेठानी कमला दिदीको माइत फेरि यता
त्यहाँ अस्ति डोजर चलाएको थियो अरे कि त्यसको बाउको राम्रो बनाउनलाई।
गाडी तल फसियो, हामी डाँडामा पारी पारी नै गाउँ रहेछ।
हामीलाई त पुग्दैन, अस्ति निकालेर लान्थेँ।
ल गाडी फसिएर हामी त यहाँ रामबजारको कमला दिदीको माइत आएर बस्यो अब। शीतलो भयो अनि र यहीँ बस्यो। गाडी चाहिँ तलतिर फसिएको अवस्था, शीतलामा बसेको हामी।
त्यस्तो पनि कहाँ बच्चा गीत सितको स्वर छैन।
पहिला पहिला त वनमा यस्तै बजाएर त सङ्केत गर्थ्यो नि त।
अलि पातलो, अलि पातलो पातलो हुन्छ यता भयो।
खै बजेन है त मेरो नि।
तिम्रो त झन् एउटा ढङ्गै नरहेछ नानी। दिदीको त अलिअलि त भएको थियो।
बजेन के बाक्लो
ए
ओइ मेरो नि भयो क्या अलिअलि त। अर्काको जीप फसेर हो के हालत भयो अब।
जी फसेर त यहाँ कमला दिदीको माइत हेर्न पाएछ ल हेर यहाँ। हाँसेर नि भन, कस्तो पाप भयो भाइ। ल हेर्नु होला हजुर, हो गाडीलाई त डिया लास्तारी तानेछ नि भगवान, के भयो यस्तो आपत पर्यो भाइ। ल हेर्नु होला गाडीलाई डिया लास्तारी तानेर भगवान, कस्तो
हो बना मिस्त्री आउँछ।
ए कहाँ भर्खरै थुप्रै बेर भइसक्यो। हिजो पानी परेर गाडीलाई त यस्तो आपत पो पर्यो नि हो। आयो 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 आयो। ओहो बिचरा कस्तो आपत पर्यो। आउन त। ओहो, यो गाडी गाउँलेलाई देखेर असाध्यै माया जागेर आयो। के गर्ने होला है, मनै कटक्कै खायो। हामीले के गर्ने उपाय छैन।
के थाहा रहेछ क्या है।
जमदार भुथेको घर यो निलो
त्यो लोलो हालेको
अहिले हाम्रो त्यही सोल्टी
बिचरा। ल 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 ल, ए यसरी डिया जसरी घुचारेको घुचारेको गर्न पर्ने। ए आयो आयो आयो, लौ न लौ न आयो।
धन्यवाद दिनुपर्ने हो सबैलाई है।
आमा भगवान्,
ल सबैलाई धन्यवाद दिनुपर्छ है। अब
दियो अब यहाँबाट दिउँ न धन्यवाद। ल भुस्काट गाउँको सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद है।
गाडीबाट हो नि त।
भन न अहिले
ल सबैलाई धेरै धेरै धन्यवाद।
फसेको गाडी तानेर हामीलाई चढाएर पठाइदिएको
फसेको गाडीलाई तान्नुभयो, चढाएर पठाइदिनु भयो है।
हिजो फर्म थोकेको मैले गाडी आज थोकेन।
ल भुसकाटे गाइजहरूलाई
ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। ओहो, साह्रै दुःख पाउनुभयो हजुरहरूले हामीले गरेर।
सुमन हिरो चतुरे हिरोलाई उसो गरेर त बरु के अरे भ्लग
ल बाबु,
होइन ऊ ढुक्क
बनाउनु पर्छ है, एकदम राम्रो छ।
ल ल, यहाँ फोन आएको आइसक्यो रे, फोन
बिचरा।
आएको आइसक्यो।
ए झिल्के सुमन रे।
उठाउनै पाइएन क्या।
ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। ओहो, धेरै दुःख गर्नुभयो हाम्रो लागि हजुरहरूले।
धन्यवाद।
हाम्रो माइलीले भनिहाल्यो।
हेलो हजुर हजुर,
ल बाबु है, स्कुल लागिसक्यो।
किन हिजो आएर आजै हिँडिहाल्नु भयो त?
हजुर, भोलि फेरि तिरेरहरूको पनि छ, हाम्रो पुस्ता बसबाट हाम्रो जानुपर्ने, अनि त्यही भएर
तल पानी छ उता। मुनतिर त्यो बाटोबाट जान्छ।
सबैजना लाएर है।
हजुर त झन् स्कुलै छोडेर आउनुभयो अब
होइन, त्यहाँ स्टाफवाला बोलाएर
सबै टिचरहरू नि आएको है बिचरा है।
बिचरा है।
हो त्यस्तो गाह्रो भयो।
यहाँ त्यो ढलान हान्ने भनेर खोल्दैछ कि अस्ति डोजरले, त्यो पर खोल्सामा जस्तै यहाँसम्म गर्ने भनेको, त्यो भएर त्यो माटो झिक्दियो अनि पानी पऱ्यो झन्।
अँ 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 हजुर अँ त्यही भएर माटो पानी पर्यो त्यही भएर हो।
हिजो पानी नि कस्तो झ्याउ पऱ्यो।
ल जानु पोखरामा है।
ल है, ल ल बाबु है।
ल ल ल हुन्छ ल।
ल बाबु, धन्यवाद सबैलाई आएर ल्याइदियो माथिसम्म है बाबु।
ऊ के अरे
ल
बिचरा गाउँको मान्छेहरू नि हेर्नु त बिचराहरू।
ल टाढा नानीहरू, ए पछाडि जाने बाबु पनि छ, ए कसले खुट्ने छ यसलाई?
ल अब जान पर्यो ल।
फाइनली हामी गाडी बसेर बल्ल निस्केको। के भयो?
के भयो बाबु? हानेको बाबुले
के
ढोका लक गरेर
हानेको
हानिदिएको रे?
बस्यो।
रहेछ झ्याल।
दुईचोटि भुस्काट आयो, दुईचोटि यस्तो पऱ्यो भाइ।
होइन म त 3 चोटि 4 चोटि भयो तर म चाहिँ
बर्खाको टाइम हो क्या यो, हेर।
होइन, त्यहाँ त्यो हिजो पानी परेर हो गाइस, नत्र त यस्तो त हुने थिएन है।
नर्मलै आएँ। गाइस हाम्रो माइतको बाटो कस्तो राम्रो छ
हाम्रो माइतको बाटो यति राम्रो छ, यस्तो त कुनै ठाउँमा पनि छैन। झोमा दिदी त कति खुसी हुनुभयो। झोमा दिदी त एकदम राम्रो रहेछ भन्नुभएको छ झन्।
होइन, मैले त हाम्रो माइलीको टाउकोले खेल्यो है। अब सबैभन्दा ठुलो कुरा हाम्रो स्कुलबाट अनि हाम्रो गाउँलेहरूले सहायता गरेर हामीलाई डाँडासम्म स्कुटर के अरे के भन्छ डोरी लाएर तानेर हामीलाई माथिसम्म ल्याइदिएर हामीलाई गाडीमा चढाएर पठाउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
डोरी लाएर भन्नु न। धन्यवाद।
मुरी मुरी धन्यवाद
मुरी मुरी धन्यवाद हाम्रो भुस्काटे गाउँको दिदीबहिनी दाजुभाइ, स्कुलको सर टिचर र त्यहाँको
टिचर सबैलाई।
वरिपरिका इष्टमित्र पनि
अनि त्यहाँको हाम्रो सबै स्टुडेन्टहरूलाई पनि है।
गाडीभित्र पनि हो यार कोही कोही त, विशेष गरेर सुमन
झिल्केलाई होइन, सुमन झिल्केलाई चाहिँ मान्नै पर्छ भनेर भन्नु हो। सुमन झिल्के त कसो बनाइदिइहाल न।
धेरै नै
बाटोको हालत।
आयो यार।
आयो है आयो,
ओए यो त लन्ठ्याङ लन्ठ्याङ लाङखुट्टे यसरी हिँडे होइन।
अझ हाँसेको भए त्यो मान्छे।
हेलो, अका
अका अका
अका अका
ऊ बाइक पनि आयो, हेर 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 हेर,
अका हुन्छ कहाँ हुन्छ,
ल हिँडौँ का,
टुपुक्की मार्दै
अका
त्यसलाई आउन देऊ न खुट्टामा
ल नपुगे थपिदिन्छु।
हामी हिँडौँ का।
राख्न
अका
ल बाटो
सानो आएको हामी त जान्छ ठुलो का
बागलुङहरूको काकाले नि हैरान गरौँ।
सेलरोटी हाल्ने।
यताबाट हिँड्नु
ल हामी माथि भुस्काट बजार आइपुग्यौँ।
बहिनी आउँदैन होला।
कस्तो राम्रो डाँडा देखेछ है आकाश।
सिधै झर्ने बाटो छ होला नि त,
बाको सालिका आयो, बाको सालिका। क्यामेरा नि यस्तो मिल्दैन यो कुरो त।
कता हो?
मान्छे त देख्दो रहेछ क्या बिच बिचमा। ल गीत गाओ त बाघको शालिका भन्दै है।
बजारमा बाटो साटो देख्दैन अब त।
अब देखिन। पानी पनि कति पर्छ हो, पानी पर्यो। बदलेर त कत्रो पानी आएको हेर त।
पानी आयो त झुल्ला आयो। यस्तो ठुलो आयो।
कुस्म बजार। हामी चाहिँ बागलुङ बुर्तिबाङ स्टाफ होटल लुम्लेमा। हाम्रो गुरुपाले खासै केही नखाने र म चिया लिन पर्यो। हाम्रो गाडी त्यहाँ छ, पोखरा जानलाई रेडी। ल अब हाम्रो गुरुले कसैले केही नखाने रे, मैले चाहिँ चिया लिएँ। चिया चिया चिया। कति राम्रो देखेको भए औसेली। Oh my God. ल झुमा दिदीले औसेली खाने अरे।
यहाँ हाल्नु पर्यो एउटा।
प्लास्टिक नि ठुलो भयो।
प्लास्टिक त अलि सानो गर्नुपर्ने भनेको मैले चरामा
कति राम्रो टपरीमा बुनेको है नानी।
लौ तिमीलाई चरामा।
तेरो सोल त लैजाऊ
यहाँ मैले भन्थेँ नि।
ऊ त्यो आइमाईले आएको कि बिचरा हेर्न
खतरा।
सबैको त्यस्तै हो क्या यिनीहरूको। अब खाउ खाउ नानी चाखा
100 रुपियाँको त रहेनछ, यति पनि क्यान पनि हात पनि
प्लास्टिक कसलाई हो?
मिठो हो,
पर्छ
ल खाऊ भाइ।
खाउ खाउ चाखा चाखा।
अमिलो।
क्रिस्टल बुक सप आइपुग्यो। अब डिलमाया झर्ने हो यहाँ।
यो हो
सुकुना गुरुङ र माइली गुरुङ त फ्रीमा जाने, फ्रीमा आउने, फ्रीमा भात खाने है।
नानी कुन कुन हो र तेरो यहाँ आइज न।
भाग्य नानी हुनुहुँदो रहेछ।
ए दाइ नमस्ते।
कुन कुन हो तेरो?
यो पनि हो,
ए मेरो हो भाइ।
यो माइली हो अगाडि।
यो तपाईँको
यति मात्रै हो यसको। ले ले ले।
ल हाम्रो गुरु बाबा लेक साइडमा डिलमायालाई बुक सपमा झार्यौँ।
बेला भयो।
अब हजुरहरूलाई बिरौटा बालुदय चोकमा झार्ने, अनि म आँखा हस्पिटल।
फेरि भित्रै पुऱ्याइदिन्छ नि हामीलाई नि भाइले।
ए हामी चाहिँ पोखरा आइसकेको अवस्था।
दुईटा घरभित्र त हो, भेटाइन्छ। सोल्टी नभए राम्रो सोल्टी दुईजनाको।
सुमन भाइलाई मिस हुनेछ है एकदम धेरै, दिदी बहिनीहरूको, दिदीहरूको।
हुन्छ एकदम।
ल
हेर्न चाहिँ भ्याउँदैन कि म फेरि यता हेर्नुपर्छ।
नहेरे पनि केही फिकर छैन हामीलाई। हामीलाई त नहेरे पनि हामीलाई त मेमोरी कलेक्सनको लागि हो।
हस् डार्लिङ,
ल ओ my गड,
12,000 है।
पैसा बुझेको अवस्था फाइनल्ली मैले पैसा बुझेको है।
पैसा त खतरा लियो भाइ।
पैसा
ल thank you हजुरहरूलाई। ल अहिले त्यो दिनमालाई thank you भन्नै बिर्सेछु भाइ।
मलाई भने नि हुन्छ।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
यता त झ्यापै आइहाल्छ कि यता त।
तपाईँ घर फेरि तपाईँ घर कहाँ हो त?
म मेरोमा सोल्टी नि तल।
एउटा
हामी त एकछिन बसेर मात्र।
ल अब झुमा दिदीको घर आएर झुमा दिदी झरेको
ल बाई बाई। ल ल
हुन्छ,
अवस्था।
है, ल शुभयात्रा।
हस्, बाई बाई हजुर। ल
ल है।
बाई। ल उनीहरू बाई बाई गरे। यिनीहरूले सामान त झिक्यो, मेरो झोला छ क्या है त्यहाँ?
यहाँ एउटा झोला छ।
ल ल ल हिँड।
बाई बाई। हुन्छ दिदी त।
सुमन भाइ ल बहिनीहरू बाई बाई।
ल बाई बाई।
बाई। आँखा हस्पिटल आइपुगेको अवस्था। मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले सम्पूर्णलाई बाई बाई।